ओके, हाम्रो ट्र्याप चाहिँ एकदम सक्सेस भयो। सो हेलो गाइज, नमस्ते, welcome back to नेपको ब्लग। नेपको ब्लगमा तपाईँलाई स्वागत छ। आज चाहिँ हामी आएको छौँ फिसिङ गर्न। यहाँ परतिर हाम्रो साथीहरू फिसिङ गर्दैछ, म पनि त्यहाँ गएर आएको। एकदमै रमाइलो भइरहेछ, एकदम मजा आइरहेछ हो। त्यही हो, आज के हुन्छ सबै हामी देखाउनेछौँ फिसिङ गर्दा गर्दै है।
I hear you talking at work
हत्तेरी घामले पोल्यो बा, यस्तो घाम छ। घामलाई चाहिँ हामी नटेरी हिँडेको छौँ, हिँडेको छौँ। घाम त लागिरहेको छ, तर हाम्रो आफ्नो काम पनि गरिराख्नुपर्छ। अगाडि ठुलो मिरर छ, अगाडि दो बाटो छ, टक्कै यो तलबाट माथिबाट कुन बाटो जाने हामी। हाम्रो ग्रुप यहाँ छ, ऐनामा देखिँदैछ। Let's check it out. ओहो हो हो, सम्झेर तिमी। बृहत कम्पिटिसन जाँदैछ आज यहाँ, ठुलै गेम रहेछ। हेरौँ, तल बसेर एकछिन हेरौँ। Let's check it out. के चाहिँ गेमको नाम के छ? यहाँबाट मान्छेहरू चाहिँ पुरा खेल्दैछ। यो चाहिँ स्नुकर टाइपको खेल चाहिँ के हो यार, कस्तो हो गेम, कसरी छिराउने, कहाँ छिराउने? यो पोस्ट हो कि या? वाउ, ओ त्यहाँ छिराउनु पर्ने रहेछ। गर्मीमा यतिको शीतल, वाउ गुड। पहाडै पहाड, पहाडै पहाड, रमाइलो छ जिन्दगी। ओके, हामी चाहिँ समुद्र किनार फिसिङ गर्न गइरहेको छौँ। हामीसँग रडहरू पनि छ, टन्नै बोकेको छौँ है। आज फिसिङ कति गर्छौँ, कति माछा मार्छौँ भन्ने कुरो चाहिँ एकछिनमा थाहा हुन्छ। Let's see. अनि यहाँ हेर, बाटोमा टक्क रुखहरू पनि साइडमा छ। सो यो रुखहरू भएको कारणले चाहिँ शीतल यति साह्रो छ। वाउ, मजा आइरहेछ। यो गर्मी हो कि शीतल जाडो थाहा भइरहेको छ। यस्तो खालको शीतल भइरहेको छ गर्मी मौसममा पनि। यसलाई भन्छ फिनल हाउस। फिनल हाउसभित्र चाहिँ यसरी प्लास्टिकको सबै बारे हुन्छ होइन, भित्र तातो टेम्परेचर एउटा मेन्टेन गरेर बसेर राखेको हुन्छ। बहुत गर्मी कस्तो छ। ओ my God, यो माथि ब्रिज हो, तल हामी जाने बाटो, माथि ब्रिज। ओ my God, यो ब्रिजमा कतिवटा गाडी हिँड्छ भन्ने कुरो चाहिँ थाहै छैन। बिग बाटो, ठुलो बाटो, हाइवे। हामी चाहिँ ब्रिज मुनि छौँ। यो ब्रिजमा चाहिँ ठुला ठुला गाडीहरू हिँड्छ, कन्टेनरहरू हिँड्छ। यो चाहिँ खोसोक यानि कि हाइवे हो। हाइवेको मुनि सानो बाटो
अस्ति हामी यहाँबाट गएको थियौँ कि पारीको बाटो बन्द थियो कि यहाँबाट।
हो, यहाँ बनाउँदै थियो
अरे त्यो क्यामेरा यहाँ थिएछ नि अनि।
टक्क। अब यो बाटोमा हिँड्दाखेरि थकान लागेमा रेस्ट गर्ने ठाउँ यहाँ छ। ओके गोलु भाइ, केही भन्दै यार मेरो ब्लगमा, से समथिङ स्पेसल यार।
बाटो हिँडिरहेको छ यस्तो घाममा है।
घाममा दुःख गरी गरी हिँडिरहेको छौँ है। साथमा गिटार पनि छ, साथमा हाम्रो फिसिङ रड पनि छ। माछा मार्ने भने चाहिँ खोला यति टाढो छ यहाँ परभित्र,
सबै थोक छ हामीसँग, तर केही पनि कुरो भएको छैन।
खोलै भेटेको छैन हामीले, पानी भेटेको छैन माछा मार्नु हिँडेको मान्छे। ह्याप्पी मोड पुल आइपुग्यो गाइज। अब चाहिँ पुल पुगेपछि चाहिँ हामी फेरि मनोरञ्जन गर्नेछौँ। Let's go! Okay guys, माछा मार्न आइपुग्यो हामी। ओ माछा पर्यो, हाम्रो लुगाले माछा पारे जस्तो छ, एकदमै ठुलो। Let's see. हो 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 माले हो हो। खोला चाहिँ अलिकति धमिलो धमिलो टाइपको छ, माछा पर्ला जस्तो छैन। ओके गाइस, माछा मार्न आइपुगेको छ हामी। माछा मार्यो। हामी चाहिँ ट्र्याप थाप्न जाँदैछौँ है यहाँ खोलाको बिचमा। त्यो ट्र्याप थापेर हामी भरै माछा निकाल्नेछौँ, कतिवटा फस्छ है, हामी त्यो पनि देखाउनेछौँ। ओके ओके ओके, माछा त्यता भन्दा यता होला यार। माछा चाहिँ हामी कसरी थाप्छौँ ट्र्यापमा? यी माछा सानो सानो रहेछ। अब यहाँ माछा हामी थाप्छौँ, माछा सानो सानो रहेछ, पनि हाल्नुपर्छ साथमा। हाम्रो ट्र्याप यस्तो छ, कतिको पर्छ let's see. Check it out guys. यसलाई चाहिँ नेपाली पाराको फिस ट्र्याप भन्छ। नेपालीहरूले मात्रै युज गर्छ कि अरूले नि गर्छ थाहा छैन, नेपालीहरूले चाहिँ, हामीले चाहिँ युज गर्छौँ यसरी। माछा कसरी थाप्ने त यहाँ देखाउँछ यहाँ। यसरी भित्र राख्नुपर्छ पानीभित्र।
माछा पारिसकेछ हाम्रो भाइहरूले। ओहो, जालोमा पारे, ए जालमा बल्छीमा। ओ my God, कति सानो माछा
यो माछा कति ल्याउनु दाजु?
थापिरहेको ट्र्याप। रड यहाँ छ हाम्रो, यसको ह्यान्डल यहाँ तल झऱ्यो हो, यहाँको हो।
यो यताको यो कस्ने हराएछ क्या अस्ति यार, बर्बाद भयो नि यो के हो, फेरि खस्ला यार।
ए त्यो लुज भएर। ओके, नयाँ तरिका हाम्रो फिसिङ गर्ने, फिसिङ रडलाई यसरी राखेर। ओके, आज हाम्रो ड्राई पिकनिकमा चिकन छ, चटपटे छ अनि जुस।
ठुल्ठुलो पाउँदो रहेछ यार भोग्नु पर्ने यार।
हेरौँ यहाँ हेरौँ, सुरु गरौँ।
सुरु गरौँ, कस्तो भयो? ओ एकछिन छोटो गरौँ नि।
हेर नयाँ
यो चाहिँ
यो चाहिँ कसरी पार्ने हो?
आधुनिक तरिकाको यो माछा मार्ने,
यो छ नि, यो
यो त यसमा अड्किन्छ क्या, त्यसको त्यो खोला।
त्यो होइन, यो यही केही नगर्ने, यो यहाँ यो जस्तो यो छ नि,
यसमा अल्झिने, यिनीहरूमा अल्झिने।
यिनीहरू अड्किने रहेछ नि त।
यो किरा भनेर यो पानीमाथि तैरिन्छ, उयो माछा आएर खानु खोज्दा यहाँ बल्छी छ, यो खपै अड्किने हो कि यो त यसो झुन्ड्याएर यसो बस्ने,
यो त यसरी झुन्ड्याएर यो त लामो बनाउनु मिल्ने रहेछ, यो बेरेको रहेछ यहाँ।
ओके,
यसो गरेर बगाइदिने हो पानीमा।
यो चाहिँ लामो बनाउनु
बिस्तारै बिस्तारै खोल त,
यो त अनि पकाउनु नपर्ने रहेछ त नि।
अल्झेछ पछ्यौरी भएछ, अल्झेछ पछ्यौरी भएछ।
छोटो छ यो, पकड गोलो।
हेर मलाई स्वभाव यो हात नछोटो साम्रो दरिलो साथ भन्नेले भनोस् सुनोस् हाम्रो बारे कुरा, जति जे छ मेरो तिमी नै हौ।
हाम्रोतिर अर्कै गीत चल्छ, मारले सुनेकै हुँदैन।
हेलो हेलो, माइकको थोरै समस्या भएर हाम्रो जति पनि भिडियो बनाएछ एकदम खतम भयो यार, प्रेजेन्टेसन एकदम डाउन भयो।
खोजिरहन्छु रात जति हुन्छ एक्लै तडपिरहन्छु, मनको भावनालाई बुझाउँदै म कहाँ जाउँ र म कता जाउँ र
एक्लै तडपिरहन्छु मनको म के गर्नु तिमी टाढा मायालु हो, तिमी आउन।
तिमीदेखि टाढा माया तिमी नजिक अझै नजिक
वाउ, एकदम दामी प्रस्तुति हुँदैछ हाम्रो, दामी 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 गाइज, एकदमै फर्स्ट क्लास, एकदमै दामी भयो आजको Sunday. So let's do it again, हामी फेरि पनि हामी गर्नेछौँ कन्सर्ट।
त्यो त लास्ट लो हुन्छ है तपाईँलाई।
सम्झिने म
झ्याङ ट्याङ ट्याङ झ्याङ ट्याङ ट्याङ हान्नु त,
रिन्छ किन
होइन जी मेजरमा हान्नु न,
जी हो कि
बारमा हान्नु पर्छ त्यहाँ।
नै।
बारको जी हो क्या यो।
म आउनु, म बार हान्नु, यो हरामलाई छोटो चाहिँ हान्नु सक्दिनँ कि।
कतिवटा माछा माऱ्यो।
माछा भरेलाई छाटिदिने खालको ल्याउनु पर्छ अहिले। दाजु माछा
ओके गाइस, हाम्रो गीतको प्रेजेन्टेसन चाहिँ एकदम दामी हुँदैछ। हाम्रा कलाकारहरू दुईजना हुनुहुन्छ, हाम्रो रुबिन भाइ प्लस हाम्रो लुङ्गा, उहाँहरूको प्रस्तुति एकदमै दामी। टक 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 ओ तिमी नै भन न माया फेरि कति कति सहरै। ओके गाइस, हाम्रो फिसिङ चाहिँ सक्यो, पिकनिक पनि सक्यो। अब हामी यहाँ ग्राउन्डमा आएको छौँ, बवाल छ यहाँ। यहाँ भलिबल नेट रहेछ होइन, यहाँ मजा आउँथ्यो खेल्न। ओके गाइज, हामी स्टार्ट गरौँ केही छोटो मिठा जानकारीदेखि। यो चाहिँ हाम्रो भलिबल कोर्ट हो, दामी छ होइन। अनि सुसन लुगा के छ आज, कस्तो भयो?
आज ओभरअल रमाइलो भयो भन्नुपर्छ।
रमाइलो भयो है सन्डे आज छुट्टीको दिन।
एउटा चाहिँ आज चाहिँ ठ्याक्कै चटपट सटपट बनाएर खाइयो, नेपालको तिर्सना मेटियो, प्लस केटाहरू माछा मारिरहेछ, बेलुकाको लागि पनि तयारी भइरहेछ।
हो।
अनि अब हाम्रो छोटो यहाँनिर अब यसो भिडियो सिडियो सुट हुनेछ भाइहरूको।
ओके, यो कोर्ट पनि एकदम दामी छ है, वाओ।
यो त एकदमै यहाँ आउनुपर्ने छ एक दिन मजाले खेल्नको लागि। अब हाम्रो टाइम नमिलेर पनि हो अहिले फिलहाल चाहिँ त्यही भएर।
ओके, आजको बडा इन्जोयफुल भयो।
एकदमै।
ओके, कस्तो भयो अरे आज?
एकदम बवाल भयो आजको सन्डे चाहिँ। नेपालको याद आयो, फिल आयो र चटपट बनाएर खाइयो। हामी दाजुभाइहरू सबैजना मिलेर एकदम तल खोलातिर बसेर रमाइलो गरियो आजको सन्डे चाहिँ।
फिसिङ पनि गरियो। एकदम इन्जोय भयो है?
एकदम इन्जोय भयो।
ओके गाइज, आजको सन्डे एकदमै इन्जोय भयो र हाम्रो सन्डे चाहिँ आज कस्तो बित्छ भनेर सुरुमा मलाई एकदम थाहा थिएन होइन, अचानक प्लान भयो। सो हामी यहाँ आयौँ, एकदमै रमाइलो भयो, खुसी लाग्यो एकदम। सन्डे चाहिँ सन्डे जस्तै लाग्यो आज। ओके गाइज, हामीसँग अर्को भाइ पनि हुनुहुन्छ, उहाँ हुन्छ विकास श्रेष्ठ। Welcome विकास भाइ। अनि विकास भाइ, आज कस्तो भयो त?
आज एकदम रमाइलो भयो होइन, छुट्टीको दिन चाहिँ एकदम रमाइलो साथ बिताइयो। नाक्सी खेल्न आएको, तर नाक्सीमा नपारे नि मजा आयो।
मजा आयो है?
मजा आयो।
हेरौँ, हाइट मभन्दा अग्लो छ।
मजा आयो। हाम्रो दाइको युट्युब च्यानलमा चाहिँ सबैले लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। त्योभन्दा अगाडि चाहिँ बेल आइकन पनि दबाउन नबिर्सिनु होला। हाम्रो ह्यान्डसम दाइ, हाम्रो पूर्वेली दाइ।
ओके, Thank you very much for भाइ। सबैजनाले सब्सक्राइब गरिदिनु होला है, भाइले भनिरहेको छ है। सो निराश नगर्नु होला। हाम्रो टिकटकको तयारी हुँदैछ यहाँ। ओके गाइज, हाम्रो टिकटकको तयारी हुँदैछ यो चाहिँ अब। ओके सहदेव भाइ, सहदेव भाइ यता यता यता, कम here. Okay भाइ, के छ त आज, कस्तो भयो त?
एकदम रमाइलो भयो त, माछा चाहिँ पार्न सकिएन, अरू भए त्यस्तो एकदम रमाइलो भयो।
रमाइलो भयो सन्डे है?
एकदम सन्डे ह्याप्पी सन्डे भयो। ल म चाहिँ क्यामेराम्यान बन्छु, तपाईँहरू ट्याक्क
ओके टिकटक बनाउने अरे। अब यहाँ टिकटकको तयारी हुँदैछ, यहाँ पूर्व तयारी हुँदैछ हाम्रो टिकटकको लागि। सुसेलीमा यहाँ हाम्रो सहदेव भाइ गिटार बजाइरहेछन्। ए प्र्याक्टिस गर्न गाह्रो छ हौ। ए वाह, दामी प्र्याक्टिस भयो। मैले नि प्र्याक्टिस गरिसकेँ। ओहो, म पनि डान्सर भइसकेँ त। ओके गाइज, आजको सन्डे एकदमै मजा आएको भयो। यहाँ डान्स प्र्याक्टिस पनि हुन्छ, टिकटक बनाउने अरे। सो आजको दिन यस्तै भयो, के कस्तो भयो कमेन्ट गर्नु होला होइन। सो यति भन्दै मेरो भिडियोलाई यहीँसम्म राख्दछु। Thank you, tata, bye bye.